होइन नेताज्यू नमस्कार। होइन तपाईँ त चुनाव जितेपछि जनतालाई देख्दै नदेखिकन लरक लरक हिँड्नुहुन्छ, के हो बाह्र तपाईँको?
नमस्कार नमस्कार नमस्कार। म त्यहाँ बिरामी हुनुभएको रहेछ एकजना दाइ होइन, त्यहाँ भेट्न आएको, त्यही भएर हतार हतारले जान्ला।
होइन होइन, तपाईँलाई हतार भएको होइन, जनताको वास्ता नभएको। हेर्नुहोस् तपाईँले धेरै उ गर्नुभयो, चुनाव जित्ने बेला त धेरै हाम्रो घरतिर आएर नमस्कार ठोक्नुहुन्थ्यो, अहिले त तपाईँलाई मुख देख्न पनि गाह्रो। कति भयो तपाईँको आफ्नो समस्या कस्तो छ भन्नुहुन्छ भने मेरो गाउँमा बाटाहरू क्षतविक्षत भएछन्, पहिला आएर गाडी त्यसलाई सबै खोलचाले बगाएर अहिले के पनि नछिर्ने भएछ, उता भवनहरू पनि क्षतविक्षत भएछन्, अलिकति बजेट पारिदिनु पऱ्यो मेरोमा।
समस्या हजुर, भनेपछि तपाईँको त्यो 13 नम्बर होइन त?
हो वडा पनि बिर्सिनु भयो होइन, जङ्गै बसेर गएर चुनाव जितेको ठाउँ वडा बिर्सिनु भयो।
13 नम्बर होइन। अब ठुल्ठुला बजेटहरू त मैले दिमागमा राखिरहेकै छु। अब केन्द्रीय बजेट पार्नुपर्ने कि तपाईँलाई छासोछुसो बजेट भयो भने के हो कुरो?
ए परमात्मा, मेरो बाटो अनुसार तपाईँ त्यो गाउँ गएको छ, त्यो भूगोल अनुसार के बजेट पार्यो भने सबैले तपाईँलाई थाहा छ, मैले बताइरहनु पर्दैन।
ल अब बजेट भाषण हुनलाई छ, मैले दिमागमा राखिसकेँ, तैपनि मलाई एउटा त्यो खाका चाहिँ त्यो मेसेन्जरमा पठाइदिनु है।
ल म पठाइदिउँ ल, हाम्रो गाउँको चाहिँ बिजोग भयो है, बाटो बनाइदिनु नेताजी।
हस् अहिले हस् हस्।
ल म हिँडेँ।
ओहो नेताज्यू नमस्कार।
ओहो ओहो, नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ नि?
एकदम ठिक छ नेताज्यू। अनि के छ तपाईँको, कतातिर लाग्नुभयो?
एकदम आराम मङ्गल कुशल छ मेरो चाहिँ होइन। त्यहाँ तल एकजना दाइ बिरामी हुनुभयो अरे, अब भोटरै हुन्, यसो भेटघाट गरेर चाहिँ सान्त्वना दिएर फर्क्यौँ भनेर।
अनि सुन्नु न नेताज्यू, अब हाम्रो गाउँमा पनि अब विकासको हालत त्यस्तै छ होइन।
अँ भन्नु त। हो हो हजुर,
अब लगभग लगभग अहिले पालि चाहिँ विकासको लहरै ल्याउनु पर्ने भयो हाम्रो गाउँमा।
तपाईँको 13 नम्बरको माथिल्लो टोल होइन त?
13 नम्बर होइन, 12 नम्बरको चाहिँ।
12को हो?
12को।
ल 12को भए पनि तपाईँ चिन्ता नगर्नु, ढुक्कसँग बजेट पर्छ। तैपनि मलाई अब बजेट भाषण हुँदैछ, एकचोटि सम्झाउनु चाहिँ सम्झाउनु है, म अहिले हतार छ हिँडेँ।
ल ल के छ त? होइन होइन बन्ने उम्मेदवार कता हिँड्यो है?
ओहो झुत्रे, कता हिँड्नु? म त हेर अहिले अब समाजसेवा गर्न लागेको छु होइन, यहाँ आज एउटा नेतालाई भेटेको छु होइन, हाम्रो जिताएर पठाएको थियो नि नेता, उनलाई भेटेँ होइन, मैले त बजेट पार्ने भएँ हेर, अब हाम्रो गाउँको विकास हुने भयो।
नेता। ए मेरो त झन् मैले नजिकबाटै चिने नेता हो। मलाई त अहिले पनि 12 नम्बरमा विकासको लहरै ल्याइदिन्छु भनेको छ नि। लौ लौ विकास अहिले 12 नम्बर चाहिँ कम्प्लिटै होला जस्तो।
ए तेरो 12 नम्बरमा भन्दा मेरो 13 नम्बरमै आउने भयो, किन भन्न? के तिमीलाई हेरी यही प्रदेश स्तरको कि केन्द्रीय बजेट हाल्ने भनेर भने नेताले सरले हालिदिने भएछ मलाई।
ए ल हेरौँ नि त, तिमीले बढी बजेट लिएर आउँछौ कि मैले मेरो गाउँमा बढी बजेट लिएर आउँछु होइन? ल गरौँ नि त।
ल ल हेर्लास्, मैले एकदम जिताएर पठाएको नेता हो, मेरो कुरो काट्न सक्दैन, गरिदिन्छु भनेको छ, सरले के आउँछ ल देख्ला, तेरोभन्दा बढी बजेट पारेर मेरो ओडाको हेरी सबैतिर हेरी विकास मुक्त बनाउँछु, देखिरहला।
ल हेरौँ ल म पनि।
ल हेर्ला।
नेताज्यू फर्किसक्नु भएको छ त?
हजुर हजुर, म त्यहाँ सानोतिनो भेटघाट गरेर फर्केँ।
अब नेताज्यूको के छ फुर्सद? अब विकासको लहर त अहिले 12 नम्बरमै सर्लक्कै आउने कुरो छ क्यारे तपाईँको।
विकासको तपाईँले सम्झाएपछि मैले सम्झेँ, 12मा मैले 1 नम्बरमा राखेको छु 12लाई।
हो 1 नम्बरमा राख्नु पनि पर्यो।
अँ
अब चिरिप्प झिरिप्प नपारे भने धेरै भयो नेताज्यू। आज जाउँ माथि चौतारीको रेस्टुरेन्टमा जाउँ, चिरिप्प झिरिप्प आज
झिरिपै झिरिपै पार्ने हो त?
अब पार्नु पऱ्यो नि त नेताज्यू भेट भएपछि।
त्यहाँ मेरो फेरि सानो एउटा मिटिङ थियो।
ए मिटिङ भोलि खल्ली बल्ली जाउँ।
हो
चिरिप्प झिरिप्प आज
ल जाउँ त जाउँ, त्यसो भए हिँड्नु।
ल जाउँ।
होइन झुत्रे, आज बजेट भाषण भएछ होइन, कति परेछ तेरोमा विकास हेर्न, मेरोमा त खोइ भइसक्यो, मेरोमा नि त्यहीँ पठाएको होला, हेर त लिस्ट हेरौँ कति परेछ।
ए भइसक्यो र? आयो आयो आयो। तिम्रो कति 13 नम्बर होइन?
मेरो 13 नम्बर वडामा के के परेछ, तेरोमा के परेछ हेर त।
13 नम्बरमा खानेपानी योजना परेर छ 5 लाखको एउटा, त्यति हो।
मात्रै
मेरोमा पखाइ त। अब मेरोमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा योजना छ मेरोमा।
तेरोमा 13वटा योजना, मेरोमा एउटा खानेपानीमा मात्रै।
ल हेर, मैले बढी ल्याउँछु भने हो कि बजेट ल्याइन त?
ए ठिक छ, मैले पनि त्यत्रो गरेर नेतालाई हेरी जिताएर पठाएको, आज यही गति हुने रहेछ।
अब बजेटको लहरै आउँछ भने ल ल बजेटकै लहर आयो होइन भन्ने उम्मेदवार।
भयो भयो भयो, होइन ठिक छ, तेरो 12 नम्बरमा विकास भएको मलाई चित्त दुखायो होइन, हेर होइन, तेरो 12 नम्बर नि विकासै हुनुपर्छ, राम्रै भएछ, तर मेरो वडामा जम्मा अब 5 लाखको योजना पठाएर मैले कसरी विकास गर्ने? ठिकै छ, म पनि नेताको मात्रै पछि पर्दैन, सङ्घ संस्था ल्याएर सबै विकास गर्ने पक्षमा हिँडेँ, म चाहिँ हिँडेँ अहिले।
ल जाऊ।